नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिङ। विभिन्न विधा र विषय योग र जीवनसँग सान्दर्भिक र सम्बन्धित चाहिँ केही विधा केही विषय यसको अध्ययन, अनुसन्धान, चिन्तन, मनन र विशेष किसिमको अभ्यास गर्दै आइरहेका छौँ हामीहरूले। र यही क्रममा आज हामीहरू समय सान्दर्भिक जस्तो अहिले चिसो बढ्दैछ, अब हामीले अझै पुस र माघ त आउनु बाँकी नै छ, हामीहरूको निकै चिसो हुन्छ। त्यो अवस्थामा हामीहरूले त्यो चिसोबाट बच्न, चिसोबाट बचाउन, सकभर त चिसो नलागोस् त्यो उपायहरू कसरी गर्ने भन्ने चाहिँ हामीले यहाँ, र अर्को कुरो चाहिँ नि चिसो लागिहाल्यो भने नि त्यसको लागि चाहिँ समाधान के, त्यसको पनि उपायहरू योगमा हुन्छ। र यसैको सेरोफेरोमा आज हामीहरू चाहिँ यहाँ रहनेछौँ। त हामीले सर्वप्रथम चाहिँ हामीहरूले यो पहिलो जस्तो जाडो याममा हामीहरूको शरीर तात्दैन, तात्दै तात्दैन, सबभन्दा ठुलो समस्या त्यो भइरहेको हुन्छ हामीहरूको। त यस्तो अवस्थामा हामीहरूले पहिला स्थिर दौड गर्ने, स्थिर दौड, यो स्थिर दौडको क्रममा हामीले कपालभाती, मन्त्र, चक्र, ध्वनि यी सबैलाई जोड्न सक्छौँ। बहुआयामिक बनाउँदा अझ राम्रो। जस्तो हाम्रो 7वटा चक्रमध्येमा 6वटा चक्रको हामीले ध्वनिको अभ्यास गर्न सक्छौँ। लम, वम, रम, यम, हम, ओम। मनमनले जप्न सकिन्छ यो मन्त्रलाई चाहिँ। मनमनले त्यो मन्त्र जप्दै आवाजसहितको श्वासलाई जब हामी बाहिर निकाल्छौँ त्यसले असाध्यै राम्रो शोधन र शुद्धिकरण र यसले चाहिँ भित्र कम्पन, गुन्जन, झन्कार अर्थात् एकदम भाइब्रेसन गराएर शरीरलाई तताउने काम गर्छ एउटा कुरा। अर्को कुरो सम्पूर्ण शरीरको विकारहरूलाई, कार्बनहरू भयो, टक्सिनहरू, विषाक्त ग्यासहरू, त्यसलाई चाहिँ बाहिर रेचन गर्ने काम गर्छ। अनि यहाँ स्थिर दौडमा चाहिँ हामीहरूले जो हामी बाहिर सडकमा दौडिन्छौँ, हामी चौरमा दौडिन्छौँ, त्यो दौडलाई अहिलेको हामीहरूको यस्तो चाहिँ साँगुरो एउटा सङ्कीर्ण यस्तो किसिमको चाहिँ हामीहरूको समय अहिले छ, अवस्था छ, जो हामीलाई सडकमा बाहिर चौरमा दौडिन पनि समय हामीलाई निकाल्नु मुस्किल होइन, गाह्रो हुन्छ। अर्को कुरो समय मिलाएर निकालिहाले पनि प्रदूषण, यति प्रदूषण, धुलो र धुवाँ जताततै जताततै त्यो गाडी गाडीको गाडीको गाडी, त्यो यति धुलो र धुवाँको प्रदूषण देखिन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले दौडिनुभन्दा नदौडिनु नै राम्रो हुन्छ। त्यसकारण चाहिँ यस्तो अवस्थामा हामीले एउटा सुरक्षित हामी कोठाभित्र पनि दौडिन सक्छौँ। हामी कौसीमा, छतमा या कुनै हाम्रो बगैँचामा जहाँ पनि हामीले एकछिन चाहिँ हामीले दौड लगाउन सक्छौँ। र यसमा चाहिँ हामीले बहुआयामिक बनाएर यहाँ ध्वनिसहितको कपालभाती, ध्वनि भन्ने बित्तिकै यहाँ मन्त्र, मन्त्र भन्ने बित्तिकै हामीले त्यो चक्रको मन्त्रलाई लिने हो। यहाँ हामीले चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र। लम, वम, रम, यम, हम, ओम। मनमनले जब यो मन्त्र जप्छौँ हामीले, त यसले हाम्रो मनलाई चाहिँ संयमित गराउँछ। त्यो चञ्चल मनलाई, अशान्त मनलाई, त्यो अस्थिर मनलाई, दुर्बल मनलाई, त्यो रोगी मनलाई हामीले त्यसलाई सुधार्न सक्छौँ, हामीले चाहिँ संयमित गराउन सक्छौँ। हामीहरूले व्यायामले शरीरलाई चाहिँ सुधार्ने काम गर्छ भने मन्त्रले चाहिँ मनलाई सुधार्ने काम गर्छ। त्यो यसरी चाहिँ हामीले एकछिन शरीरलाई तताइसकेपछि हामीहरू आज चाहिँ यो गर्मी कसरी चाहिँ शरीरमा जुन चिसो भइरहेको शरीरको जुन अवस्था हुन्छ, त्यो चिसो शरीरले अनेक रोगहरू जन्माउने गरेको हुन्छ। जब चिसो हुन्छ शरीरमा हामीहरूको सबैभन्दा चाहिँ हामीहरूको यो छाती, हाम्रो फोक्सो, हाम्रो मुटु, इम्युनिटी ग्रन्थि, स्टमक, लिभर, स्प्लिन, अनि हाम्रो घाँटी जहाँ हाम्रो थाइरोइड र पाराथाइरोइड हर्मोन्स र भोकलहरू हुन्छ। अनि यसपछि हामीहरूको चाहिँ आज्ञा चक्र जहाँ हामीहरूको पिनियल र पिट्युटरी ग्रन्थि, उच्च कोटिको हर्मोन्स, तेस्रो आँखा, अनि बायाँ र दायाँ मस्तिष्क जहाँ चाहिँ त्यो कफ जमेपछि त्यसले यस्तो अवरोध गर्छ कि हामीलाई रुगा, खोकी, ज्वरो, जिउ दुख्ने अनि तनाव झन् बढ्दै जान्छ यस्तो अवस्थामा चाहिँ। त्यो यस्तो अवस्थामा चाहिँ हामीले यो सम्पूर्ण स्नायुहरूलाई, मांसपेशीहरूलाई चाहिँ यसलाई चलाएर, हल्लाएर अनि कम्पन गराएर तताइदियो भनेदेखि चाहिँ यी सबै समस्याको समाधान एकदम सजिलोसँग हुने गर्दछ। एउटा त्यो। अनि यसपछि हामीले चाहिँ आज विशेष गरेर शरीरलाई कसरी तताउने यसको लागि हामीले विशेष प्राणायामको प्रयोग गरिन्छ यहाँ चाहिँ। आज त्यो प्रयोग हामीले गर्नेछौँ र शरीरलाई तताउने खालको चाहिँ हामीले अहिले भस्त्रिका, त्यो गर्नुभन्दा अगाडि पहिला चाहिँ कपालभाती, वक्ष कपालभाती गर्ने, हात पनि चलाउने, दुईटै हात चलाएर छातीलाई खुम्चाउँदै फुकाउँदै त्यो बडा वेगले चाहिँ वेगले श्वासलाई लम वम रम यम हम ओम यो मन्त्र जप्दै जति सकिन्छ त्यो छातीको हामीहरूको वक्षस्थल भनिन्छ यसलाई, यसभित्र हामीहरूको चाहिँ महत्त्वपूर्ण ग्रन्थीहरू हुन्छ हामीहरूको चाहिँ, त्यसलाई चाहिँ अलिकति चाहिँ हामीले शोधन र शुद्धिकरण गर्ने भनिन्छ। जति शोधन र शुद्धिकरण गर्यो त्यति नै चाहिँ हामीलाई बढीभन्दा बढी, धेरैभन्दा धेरै फाइदा पाउन सक्छौँ हामीले चाहिँ। र यसलाई चाहिँ हामीले केही समय, केही अवधि, जस्तो हामीहरूको समय र परिस्थिति अनुसार चाहिँ हामी कमसेकम 5 सेकेन्ड, 10 सेकेन्ड, 20 सेकेन्ड या 1 मिनट या 2 मिनट कति सक्छौँ हामी चाहिँ यसलाई चाहिँ हामीले त्यो राम्रोसँग अभ्यास गऱ्यौँ भनेदेखि अब यसले चाहिँ निकै राम्रोसँग पहिलो त शोधन गर्छ वक्षस्थलको, अनि त्यसपछि चाहिँ चालन, चालन भन्नुको मतलब व्यायाम, क्रियाशीलता, अनि त्यसपछि मानस, जब मन्त्रले मनलाई पनि त्यसले चाहिँ सुधार्ने अवसर दिन्छ त्यसले चाहिँ। र यसपछि चाहिँ अब हामीहरू चाहिँ अब उज्याइ जस्तै चाहिँ हामीले यहाँ आवाज निकाल्नु पर्ने हुन्छ। यहाँ भस्त्रिका प्राणायाम, भस्त्रिका प्राणायाम चाहिँ हामीले अब यहाँ कपालभातीमा चाहिँ श्वासलाई एकहोरो बाहिर निकालेर त्यो वेगपूर्वक चाहिँ जुन कर्म गर्छौँ त्यसलाई कपालभाती प्राणायाम भन्छ भने भस्त्रिका गर्दाखेरिमा चाहिँ श्वासलाई दोहोरो चलाइन्छ, बाहिर निकाल्ने भित्र तान्ने। बाहिर निस्किँदाखेरिको त्यो श्वास र ध्वनिको मन्त्र हो त्यो हम मन्त्र, अनि भित्र आएको जुन श्वास र ध्वनिको मन्त्र हो सो मन्त्र, हम सो हम सो हम सो मन्त्र यहाँ हामीले जपिराख्न सक्छौँ। यहाँ मन्त्रलाई, श्वासलाई अनि ध्वनिलाई अनि नली नसा नाडीहरूलाई, झिल्लीहरूलाई, मांसपेशीहरूलाई यहाँ घर्षण गराएर चाहिँ एकदम छिटो तताउन सकिन्छ। यो चाहिँ यसलाई चाहिँ हामीहरूले जति छिटो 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 यसलाई चाहिँ हामीले चलाउँदै जान्छौँ, घर्षण गराउँदै जान्छौँ, एकदम राम्रोसँग तात्दै आउँछ। जस्तो हामीले चाहिँ त्यो छातीलाई तताउनुको लागि चाहिँ वक्षस्थललाई तताउनुको लागि यदि दौडिनु पर्यो भनेदेखि हामीले त्यो 5 मिनट दौडिँदाखेरिमा जति त्यो छाती तात्छ, हामीले यहाँ चाहिँ 1 मिनट पनि लाग्दैन हामीलाई चाहिँ त्यो छाती तताउनलाई चाहिँ, किनकि एकदम राम्रोसँग हामीले यहाँ श्वासलाई, ध्वनिलाई, मन्त्रलाई, चक्रलाई, नलीलाई, नसालाई, नाडीलाई पुरा घर्षण गराइन्छ यहाँ चाहिँ। अब दोस्रो यसको चरण चाहिँ हामीले हातलाई माथि, दुईटै हातलाई माथि लगेर छातीमा दबाब हुने गरेर वेगले भस्त्रिका गर्ने, हम सो मन्त्र जप्दै निकै वेगले त्यो हामीहरूको जुन फोक्सो, हाम्रो छाती, हाम्रो चाहिँ श्वास नली, अन्ननली, रक्तनली, यसलाई डायफ्राम भन्छ, हाम्रो करङहरू, अनि चाहिँ हामीहरूको चाहिँ मुटुको चाहिँ भल्भहरू, स्नायुहरू, नली नसा नाडीहरू अनि इम्युनिटी ग्रन्थि। अब यसमा चाहिँ नि जब चिसो हुन्छ त अनि त्यो अवरोध हुन्छ, अवरुद्ध हुन्छ। जति र जसरी चल्नु पर्थ्यो अब चल्न सक्दैन। यो नै हामीहरूको लागि चाहिँ नि अब रोगको कारण बनिदिन्छ, अनेक समस्याको कारण बनिन्छ। रुगा लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु, जिउ दुख्नु, यस्ता अनेक किसिमको समस्याहरूले साह्रै नराम्रोसँग दुःख दिन थाल्छ। त त्यो नहोस् भन्नको लागि चाहिँ हामीले यसलाई तताउनु पर्ने हुन्छ, राम्रोसँग तताउने। जब निष्क्रिय हुन्छ त त्यस्तो अवस्थामा चाहिँ नि ती रुगाका भाइरसहरू चाहिँ नि भित्र पस्ने उसले अवसर पाउँछ। जब हामीले यसलाई चाहिँ नि त्यो ध्वनिलाई, श्वासलाई, मन्त्रलाई, नली नसा नाडीलाई जब हामी घर्षण गराउँछौँ, हमसो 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 मन्त्रको साथमा, यसले पुरा तताउँछ, पुरा तताउँछ, पुरा तातेर आउँछ र क्रियाशील हुँदै जान्छ। जुन अङ्गहरू, ग्रन्थीहरू नचलेको चाहिँ ग्रन्थीहरू, कोशिकाहरू, एक एक कोशिकाहरू, स्नायु, मांसपेशीहरू, रक्तकणहरू त्यो पुरा तातेर आएपछि त्यो राम्रोसँग चाहिँ त्यसले काम गर्ने अवसर पाउँछ त्यो। अब यसरी चाहिँ हामीले यही प्रक्रियालाई चाहिँ हामीले अब पछाडिबाट चाहिँ अलिकति झड्का दिने, हातलाई माथि लगेर पछाडिबाट घाँटी अलिकति तन्काउने, घाँटीलाई माथि तन्काएर अनि कुइनालाई पछाडि झड्का दिएर हाम्रो फोक्सोको पछाडिको हिस्सालाई अर्थात् हामीहरूको स्पाइनल मेरुदण्ड र नर्भस सिस्टमहरूलाई पनि हामीले त्यहाँ दबाब बनाउन मिल्छ। यसरी चाहिँ यहाँ हामीले चाहिँ विशेष गरेर हामीहरूको छाती या वक्षस्थल या हामीहरूको चाहिँ यो फोक्सो लङ्स जो चाहिँ हामीहरूको अक्सिजनलाई चाहिँ हामीले प्राण अग्नि नै भन्छौँ, त्यो आगो नै हो त्यो चाहिँ। त हामीहरूलाई चाहिँ यो चिसो याममा अक्सिजनको नितान्त निकै बढी आवश्यकता पर्छ हामीलाई चाहिँ। त त्यसको चाहिँ अलिकति कमी हुने बित्तिकै चाहिँ अब यहाँ चाहिँ अनेक किसिमका भाइरसहरू, कीटाणुहरूले आक्रमण गर्ने सम्भावना हुन्छ। अनि जसले गर्दाखेरिमा हामीहरूको श्वास नली, अन्न नली, रक्त नली अनि मुटुका आउने जाने नलीहरू, इम्युनिटी ग्रन्थि, हर्मोन्सहरू भयो, यो नराम्रोसँग प्रभावित हुन्छ यो चाहिँ। त यसको लागि चाहिँ हामीले यसलाई एकदम राम्रोसँग चाहिँ चलाएर अनि घर्षण गराउने जति सकिन्छ त्यो श्वासलाई बडा वेगले जब श्वास निस्किन्छ त्यो हम मन्त्र, श्वासभित्र आउँछ सो मन्त्र। अब हामीले चाहिँ नि यो क्रमलाई चाहिँ नि अलिकति नतातुन्जेलसम्म यसलाई बडा वेगले झड्का दिएर चाहिँ नि यसलाई चलाउने कोसिस गर्ने। अनि अर्को चाहिँ नि अब हामीले मदानी आसन भनेर भनिन्छ। मदानी भन्ने बित्तिकै दही मथेको जस्तै चाहिँ नि डोरी, एउटा डोरी तान्ने, एउटा डोरी छोड्ने। यसले पनि चाहिँ हामीहरूको चाहिँ मेरुदण्ड लगायत हाम्रो वक्षस्थलको सम्पूर्ण ग्रन्थीहरूलाई, स्नायु मांसपेशीहरूलाई राम्रोसँग घर्षण गराउने गर्दछ। यहाँ असाध्यै असाध्यै राम्रोसँग हामीले श्वास बाहिर, त्यो श्वासभित्र एकदम यसरी, अब यसो गर्ने बित्तिकै कफ जमे, कफ निस्क्यो यसरी। यो हामीले खोकी किन आउँछ हामीलाई भने जब त्यो कफ जान्छ हामीले त्यो कफलाई यसले निकाल्ने काम गर्छ। जस्तै अब सफा भयो, सफा भयो। यो प्राकृतिक रूपबाट चाहिँ जुन खोकीहरू आउँछ र हामीहरूको चाहिँ त्यो एउटा एक प्रकारको आवाज निकाल्छौँ, अनि त्यो हामीहरूको चाहिँ श्वास नली, रक्तनलीहरू, अन्न नलीहरूलाई त्यसले त्यो अवरोधलाई, अवरुद्धलाई चाहिँ हटाउने काम गर्छ। त्यसैको चाहिँ हामीले अलिकति विकसित अवस्था हो यो चाहिँ हामीले जुन चाहिँ एकदम हातलाई त्यसको साथमा श्वासलाई, श्वासको साथमा चाहिँ ध्वनिलाई, ध्वनिको साथमा मन्त्रलाई त्यहाँ घर्षण गराउनु पर्ने हुन्छ। निकै घर्षण, निकै घर्षण। यसलाई हामीले चाहिँ जति चलाउँदै गयो हाम्रो सम्पूर्ण त्यो वक्षस्थलका चाहिँ एक एक अणु अणु कण कणहरू जो चाहिँ हामीहरूको स्टमच, लिभर, स्प्लिनदेखि लिएर डायफ्राम करङ, अनि हाम्रो थाइमस ग्रन्थि जो प्रतिरोध शक्तिको विकास गर्छ उसले चाहिँ, अनि मुटु जसले रक्त सञ्चार, रक्त प्रणालीलाई सञ्चालन गर्ने काम गर्दछ, फोक्सो जसले हामीहरूको चाहिँ अक्सिजनको स्टोर र सप्लाई गर्ने काम गर्छ। अनि यसबाहेक पनि चाहिँ हामीहरूको मेरुदण्डमा पछाडिपट्टि नर्भस सिस्टमहरू चाहिँ हुन्छ, हामीहरूको चाहिँ लिगामेन्ट कार्टिलेजहरू चाहिँ, त्यो मेरुदण्डभित्रको बोन म्यारोहरू चाहिँ त्यो अवरोध भइरहेको हुन्छ जब चिसो हुन्छ हामीहरूको चाहिँ। त यहाँ हामीले चाहिँ यसलाई एकदम राम्रोसँग चाहिँ हामीले यसलाई घर्षण गराएर यसलाई खोल्न सक्छौँ। अब फेरि वक्ष, ध्वनिसहितको वक्षमा गर्ने, अब चाहिँ छातीलाई खुम्चाउने फुकाउने, छातीलाई खुम्चाउने फुकाउने, जति सकिन्छ ध्वनिलाई, मन्त्रलाई, श्वासलाई अनि त्यो झिल्लीहरूलाई, नली नसा नाडीहरूलाई, एक एक जोड्नेहरूलाई, स्नायु मांसपेशीहरूलाई चाहिँ यहाँ घर्षण गराउने कोसिस गरिन्छ। यहाँ जति सकिन्छ यो हामीले निकै निकै प्रयास चाहिँ गर्नुपर्छ। सुरु सुरुमा गाह्रै हुन्छ यो, सुरु सुरुमा थोरै थोरैबाट सुरु गर्दै बिस्तारै बिस्तारै यसलाई हामीले बढाउँदै लान सक्छौँ, बढाउँदै लान सक्छौँ हामीले चाहिँ। त्यो यो प्रक्रिया चाहिँ नि यसले चाहिँ हामीहरूको सम्पूर्ण यो जुन चाहिँ नि हामीहरूको श्वास प्रश्वास अनि रक्त प्रणाली, हर्मोन्स अनि इम्युनिटी ग्रन्थि पावर, प्रतिरोध शक्ति, यसलाई चाहिँ राम्रोसँग चलाइदियौँ भने सम्पूर्ण शरीरको चाहिँ अणु अणु कण कणहरू अब चल्न सुरु हुन्छ। कहीँ अवरोध हुँदैन, कहीँ बाधक हुँदैन, एकदम राम्रोसँग चाहिँ क्रियाशील हुन थाल्छ। अब यसैलाई चाहिँ हामीले अब खुट्टालाई पनि जोडेर गर्न सक्छौँ। यही वक्ष चाहिँ उसलाई खुट्टालाई पनि चलाउने, हात त चलाइराखेकै छौँ अगाडिदेखि नै हामीले, खुट्टालाई पनि चलाएर चाहिँ हामीले घर्षणको साथमा चाहिँ यसले चाहिँ हामीहरूको पुरै त्यो ध्वनिको जुन चाहिँ हामीहरूको त्यो भाइब्रेसन, ध्वनिको जुन चाहिँ कम्पन, ध्वनिबाट हुने त्यो गुन्जन र झन्कार हो, त्यसलाई चाहिँ हामीले मेरुदण्डभित्रको बोन म्यारोमा पनि जोड्न सक्छौँ हामीले चाहिँ। श्वास नली, अन्ननली, रक्तनली, हाम्रो वक्षस्थलमा त राम्रो यसको चाहिँ प्रभाव हुन्छ नै। अब यसलाई चाहिँ हामीले चाहिँ जति सकिन्छ जबसम्म चाहिँ हामीहरूको चाहिँ त्यो शरीर तातेर आउँदैन, रन्केर आउँदैन, यसलाई चाहिँ हामीले लगातार गर्दै जाने, गर्दै जाने। अब खुट्टालाई तिर्यक गरेर पनि चाहिँ अलिकति दायाँ बायाँ यसरी चाहिँ हामीले त्यो श्वासलाई, विशेष गरेर यहाँ श्वासलाई अनि त्यो श्वासको साथमा चाहिँ त्यो ध्वनिलाई, अनि त्यो ध्वनिको साथमा त्यो मन्त्रलाई, मन्त्रको साथमा चक्रलाई, नली नसा नाडीहरूलाई चाहिँ हामीले यहाँ एकदम घर्षण गराउनु यसको मूल उद्देश्य हो। जुन चाहिँ नि हामीहरूको जस्तो हाम्रो पानी तान्ने मोटर या डाइनामो चाहिँ नि त्यहाँ फलाम र चुम्बकलाई घर्षण गराउने उपाय गरिन्छ त्यहाँ, अनि विद्युत चाहिँ नि त्यहाँनिर अवतरित हुन्छ त्यहाँ चाहिँ घर्षण गराएर। ठिक त्यस्तै किसिमको चाहिँ हामीले पनि हाम्रो यो श्वासलाई, ध्वनिलाई, मन्त्रलाई, नली नसा नाडीहरूलाई, झिल्लीहरूलाई घर्षण गराएर चाहिँ हामीले जैविक विद्युत ऊर्जाको चाहिँ प्रशस्त मात्रामा चाहिँ हामीले यहाँ अवतरित गराउन सक्छौँ हामी चाहिँ। यो हाम्रो चाहिँ एउटा आवृत्ति भयो। अब यसलाई फेरि दोस्रो चाहिँ आवृत्ति हामीले सुरु गर्न सक्छौँ फेरि। अब दोस्रो चरण गर्दाखेरिमा अलिक तात्छ, अब चाहिँ खुलेर आउँछ, त्यो ध्वनिको असाध्यै राम्रोसँग घर्षण हुनु सुरु हुन्छ। त्यो चाहिँ जति चाहिँ ध्वनि र त्यो श्वासको झिल्लीको घर्षण हुन्छ, एकदम छिटो भित्र तातेर आउँछ, खुलेर आउँछ, एकदम राम्रोसँग खुल्न थाल्छ।
रन्किनु थाल्छ। अब त्यो चाहिँ एकदम मनमनले चाहिँ नि हमसो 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 मन्त्र, बाहिर जुन चाहिँ ध्वनिसहितको श्वास जान्छ त्यो हम मन्त्र, ध्वनिसहितको श्वास जुन भित्र आउँछ त्यो सो मन्त्र, हमसो मन्त्र, यो यसलाई दोहोऱ्याउँदै जाने, दोहोऱ्याउँदै जाने, लगातार लगातार चाहिँ नि। अब यस्तै गरी चाहिँ हामीले यसको दोस्रो चरण चाहिँ नि हामीले वक्ष्य गर्ने। अब चाहिँ छातीलाई खुम्चाउने, फुकाउने, अनि ध्वनिलाई, श्वासलाई, नली नसा नाडीहरूलाई घर्षण गराउने, जति सकिन्छ घर्षण गराउने अत्यधिक मात्रामा कोसिस गर्ने। अनि अब यसको चाहिँ नि तेस्रो चरण चाहिँ नि हामीले पछाडिबाट चाहिँ नि कुइनालाई पछाडि लिएर गएर घाँटी तन्काएर दबाब दिने, झड्का दिने त्यहाँ भस्त्रिकाको साथमा चाहिँ। जब राम्रोसँग तात्दै आउँछ अनि त्यसपछि चाहिँ नि हामीले अब मदानी आसन एकछिन चाहिँ गरेर पुरा रगट्ने, यसलाई चाहिँ हातले पनि रगट्ने, श्वासले, ध्वनिले, मन्त्रले, झिल्लीले पुरा रगट्ने कोसिस गर्ने, पुरा जसरी मदानीमा चाहिँ दहीलाई मथ्ने गर्छ त्यसरी नै यहाँ मथ्न सकिन्छ। यहाँ जतिसम्म यतिसम्म कि चाहिँ हामीले त्यो पुरा रन्केर आउनुपर्छ, तातेर आउनुपर्छ, पसिना छुट्नुपर्छ। त्यो गर्नलाई हामीले अलिकति निकै चाहिँ हामीले 3 राउन्ड, 4 राउन्ड, 5 राउन्ड पनि गर्नुपर्ने हुन्छ। कमसेकम 2 राउन्ड त हामीले गर्नै पर्ने हुन्छ। अब फेरि वक्षस्थल गर्ने, फेरि वक्षस्थल गर्दै कपालभाती एकछिन चाहिँ नि त्यो छातीलाई पुरा खुम्चाउने, फैलाउने, मेरुदण्ड अगाडि, मेरुदण्ड पछाडि, मेरुदण्ड अगाडि, मेरुदण्ड पछाडि, एकपटक तिर्यक गर्ने। अब चाहिँ खुट्टा अलिक फैलाउने, खुट्टा फैलाएर तिर्यक, अब चाहिँ दायाँ बायाँ राम्रोसँग झड्का दिएर, एकदम झड्का दिएर चाहिँ नि यसले असाध्यै राम्रोसँग घर्षण गराउने गर्दछ। जति सकिन्छ चाहिँ घर्षण, जति सकिन्छ चाहिँ त्यो श्वासलाई, ध्वनिलाई एकदम त्यहाँ कम्पन होस्, त्यहाँ गुन्जन होस्। त्यो हामीले भस्त्रिका यो गर्दाखेरिमा चाहिँ यसलाई हामीले अब जति सकिन्छ बढाउँदै लाने। आज हाम्रो समय सकिसकेको छ, यसलाई चाहिँ हामीले फेरि फेरि पनि पक्कै पनि गर्नेछौँ र यसको अभ्यास चाहिँ बढीभन्दा बढी गर्नुपर्ने हुन्छ। आजलाई चाहिँ बिदा हौँ हामीहरू, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।